हेलो बोक दोबरदान काकोसी, के छ साथीहरू, सबै सन्चै हुनुहुन्छ होला है। म चाहिँ अर्को भ्लग लिएर फेरि आइसकेको छु है। आज चाहिँ हाम्रो बिदाको दिन हो होइन। बिदाको दिन चाहिँ यसो घुमघामको लागि आइरहेको छौँ। सो प्लस यहाँ अहिले क्रोएसियामा अहिले सबैको सपनाको देश भएको कारणले गर्दाखेरि यहाँको सिचुएसन चाहिँ के छ भनेर चाहिँ मैले तपाईँहरूलाई केही कुराहरू जानकारी दिनको लागि दुई चारजना यहाँ साथीहरू मैले भेला पारेको छु होइन।
तर राम्रो यो कोका कोला चाहिँ मलाई मन परेन। यो कोक राम्रो छैन
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ होइन, दिदी पनि हुनुहुन्छ। सो उहाँ चाहिँ हाम्रै कम्पनीमा काम गर्नुहुन्छ। अनि यहाँ अल्सो साथी पनि नयाँ भर्खर हाम्रो काम गर्नको लागि हाम्रै कम्पनीमा आउनुभएको छ होइन। यसमा चाहिँ के छ, कस्तो छ सेवा सुविधाहरू, प्लस क्रोएसियामा अहिले नयाँ नियमहरूको बारेमा के छ, यहाँको स्यालेरी जे होस् यहाँको बारेमा चाहिँ के कस्तो छ भनेर यहाँको विस्तृत रूपमा जानकारी दिनको लागि मेरो मात्रै अनुभव होइन कि मेरो दिदीहरूको प्लस दाईहरूको प्लस यहाँ साथीहरूको अनुभव चाहिँ कस्तो छ त्यो कुराहरू चाहिँ मैले सेयर गर्न गइरहेको छु।
कोक ठिक छ।
म चाहिँ अहिले हाल क्रोएसियाको मालिन्स्का भन्ने सिटीमा छु होइन। हेर्दै जाउँ के हुन्छ, के कस्तो हुँदैछ होइन।
यो कोका कोला खाइ मिठो छ दिदी।
आज चाहिँ मेरो बिदा भएको कारणले गर्दा यसो घुमौँ, एउटा भ्लग बनाइदिउँ नि त यहाँ जानकारीमूलक भन्ने हिसाबले चाहिँ म आज चाहिँ यसो समुद्री एरियातिरको भिजिट गर्दैछु होइन। सबैभन्दा पहिले चाहिँ आजको दिदीसँग कुरो गरौँ। दिदी चाहिँ मेरो एकदम बिन्दास पाराको हुनुहुन्छ होइन। हेलो दिदी, नमस्ते, बोक वरदान, के छ हालखबर, सन्चै हुनुहुन्छ
ठिक छ।
है? अनि के छ अनि क्रोएसियाको बारेमा यसो के छ, तपाईँलाई कस्तो लाग्यो? आएको पनि धेरै भएको छैन, लगभग 2-3 महिना, 3 महिना जति क्रस भयो होला होइन। सबैले क्रोएसिया क्रोएसिया भनेर अहिलेको यो सिचुएसनमा चाहिँ अब ड्रिम कन्ट्री नै भनेर सोचेर आइरहेको छन्। यहाँ तपाईँले सोचे जस्तो अथवा नसोचे जस्तो के छ, जे छ त्यही भनिदिनु है। अब यहाँ किनभने यो भिडियो चाहिँ प्रायः जसो सबै नेपालीहरूले हेर्नुहुन्छ, जो कि नेपालबाट क्रोएसिया आउन चाहने साथीहरूले चाहिँ बढी मात्रामा हेर्नुहुन्छ।
के भन्नु, अब राम्रै छ।
स्वरले
के भने दुःख गर्नेको लागि राम्रो छ, एकदम पैसै पैसा छ। अब जस्तो हामीले सोचेर आएको थियौँ युरोप भनेको कस्तो हुन्छ भनेर एकदम सपना देखेर आएको थियौँ, त्यस्तो चाहिँ होइन। तर एकदम दुःख गर्ने, पैसा कमाउने, त्यही हो।
मतलब जसले हार्डवर्क गर्छ, जसले अलि मेहनत, जसले मेहनत गर्छ, कामको मूल्याङ्कन चाहिँ हुन्छ।
जसले काम गर्छ कामको मूल्याङ्कन चाहिँ हुन्छ यहाँनिर होइन, नेपालमा
जति काम गर्यो त्यो काम गरे अनुसार पैसा चाहिँ मिल्छ।
मजाले।
जुनै मान्छेले काम गर्दैन, कामै नगरेर पैसा खोज्न चाहन्छ भने त्यो चाहिँ गलत हो होइन।
एकदम।
ल जसले पनि अब यहाँ क्रोएसियामा आएर जस्तो कि यदि सम्झिनुहोस् कि जस्तो कि अब कुनै पनि मान्छेले अब कम्पनी खडा गरेको छ भने चाहिँ त्यो कम्पनीलाई जुन मान्छेले काम गर्छ त्यो काम गर्ने मान्छे चाहिने हो। यहाँको कुनै पनि मानिसको अनुहारसँग, मानिसको उमेरसँग यहाँ तुलना हुँदैन कि यहाँ चाहिँ मान्छेको कामलाई हेरेर चाहिँ यस राख्ने गरिन्छ होइन।
त्यस्तो हुँदैन। अब हामीले गरेको काम गरेको कम्पनीमा चाहिँ त्यस्तो छ होइन।
किनभने चाहिँ
अब अरू ठाउँ कतै दिदीबहिनी दुःख पाएर पनि बस्नुभएको छ होला, काम गरेको मूल्याङ्कन भएको छैन होला। हामीले गरेको कम्पनीमा चाहिँ हामीले काम गरेको अनुसार एकदम उचित मूल्याङ्कन भएको छ, पैसा पनि त्यही अनुसार खुसी नै छ, राम्रै छ।
ल हामीले काम गर्ने कम्पनी चाहिँ ल अब हामी खुसी नै छौँ, प्रायः सबै ठाउँमा यस्तै नै हुन्छ होइन। अब दुई चारवटा कम्पनीमा, एक दुईवटा कम्पनीमा चाहिँ त्यस्तो नहुन सक्ला, किनभने चाहिँ त्यहाँको म्यानेजमेन्ट सिस्टम नै तलको मान्छेहरूले अलिकति खराब गरिदिएको कारणले गर्दाखेरि त्यस्तो नहुन सक्छ होइन। नत्र भने चाहिँ जो मान्छे इमान्दार छ, जो मान्छे हनेस्टी छ, जो मान्छे अलिकति मेहनती छ भने चाहिँ यो क्रोएसिया मात्रै होइन कि विश्वको जुनसुकै ठाउँमा पनि त्यो मान्छेले आएर यहाँ काम गर्न, त्यो मान्छेले त्यहाँ गएर काम गर्न सक्छ, सफलता पाउन सक्छ होइन। जो कामै नगरिकन, मेहनतै नगरिकन मेहनतको फल खान खोज्छ भने त्यो चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो होइन। ल दिदीको एक्सपिरियन्स तपाईँहरूले सुनिहाल्नुभयो होइन। यहाँ जस्तो कि काम गर्ने मान्छेलाई सबै कुरो छ, काम नगरेर सुती सुती खानेलाई केही पनि छैन होइन। अनि विगत 16 महिनादेखि काम गरिरहनु भएको यहाँ मसँग एकजना रामु भन्ने साथी हुनुहुन्छ होइन।
के रहेछ, भैँसी रहेछ।
उहाँले चाहिँ धेरै ठाउँमा काम गरिसक्नु भएको छ। उहाँसँग पनि एउटा केही एक्सपिरियन्स लिउँ न त। हेलो रामुजी, नमस्ते, के छ हालखबर?
नमस्कार नमस्कार अली सरकार, दोबर दान।
बोक दोबरदान, के छ अनिहरू? हातमा त बियर छ त टक्क।
होइन, कोको कोला हो नि हो।
ए कोका कोला हो, ल ठिक छ।
हजुर
मैले चाहिँ आज तपाईँलाई सोध्न गइरहेको क्वेसन चाहिँ के हो भने, तपाईँ आएको पनि 15-16 महिना लगभग क्रस भइ नै सक्यो होइन।
हजुर।
तपाईँको यहाँको भोगाई, यो क्रोएसियामा भएको नेपाली नयाँ आउने साथीहरूको लागि यहाँको मतलब स्यालेरीदेखि लिएर यहाँको कामकाजको बारेदेखि लिएर यहाँको कुन काम गर्दाखेरि धेरै राम्रो हुन्छ र काम कसरी गरिन्छ त्यसको बारेमा तपाईँले जानेको भोगेको कुराहरू चाहिँ छोटो मिठो रूपमा भनिदिनु पर्यो।
ठिक छ।
अलि ठुलो स्वरमा।
अब क्रोएसिया आउने रहर गरिहाल्नुभयो, रहरभन्दा पनि हामीहरूलाई बाध्यता नै छ। त्यस कारणले गर्दा आफूसँग एउटा भएको सिपहरू, कलाहरू छ, राम्रो छ, काम गर्न सकिन्छ, आफ्नो शरीर एक्टिभ छ होइन, हरेक कुरामा आफू सक्षम छ भने यहाँ आएर चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ है मलाई। आफूले कुनै पनि कामहरूको अनुभव गरेको छैन र कुनै कामहरूको त्यस्तो भनौँ न, कुनै कामहरू दक्ष तरिकाले जानिएको छैन भने पनि अब रहरै हो, रहरमै विदेशै जाने हो भनेर आए पनि त्यति फरक त पर्दैन। तर रहर र बाध्यतामा धेरै फरक छ। कुनै पनि काम सिकेर आउँदा चाहिँ क्रोएसियामा राम्रै छ भन्छु होइन। नसिके पनि अलिकति आफूमा इमान्दारिता र अनि आफ्नो अनुशासनले काम गर्ने हो भने राम्रै छ। हामी आएको नि 1-1.5 वर्ष भइसक्यो, चिल पारेमै छौँ हामी। कोको कोला है गाइज। अनि एउटा कन्टेन्ट बनाइदिउँ नि त।
ठिक छ।
यो चाहिँ के बाँधेको रहेछ जितले? यो यस्तो कि हाम्रो गाउँघरतिर भैँसी बाँधेको हुन्छ नि, जस्तो विकसित देशमा चाहिँ यस्तो यो बटरहरू बाँधेको हुँदो रहेछ। पहिलाको साल पनि यस्तै थियो, अहिलेको साल पनि यस्तै छ। के भैँसी बराबरै हो यो?
खै होला नि, अब यसलाई भैँसी भन्छ कि। ल ठिक छ गाइस, आजको
लास्टमा के है दाइ? म चाहिँ डाइरेक्ट
चाहिँ तपाईँहरूलाई यसो यहाँको क्रोएसियाको बारेमा भन्ने क्रममा अर्को एकजना साथी हुनुहुन्छ मेरो होइन, विष्णुजी हुनुहुन्छ। विष्णुजी नमस्कार। तपाईँको एक्सपिरियन्स, तपाईँको भोगाई अनुसार तपाईँ आएको पनि धेरै त भएको छैन, अब 3-4 महिना जति हुन आँट्यो। अब त्यसमा पनि तपाईँको के छ अलिकति यसो एक्सपिरियन्सहरू बारेमा भनिदिनुहोस् न, यहाँको कामदेखि लिएर होइन, यहाँ कसरी सक्सेस भइन्छ क्रोएसियामा, काम कस्तो कस्तो हुँदो रहेछ, सोचे जस्तो हुँदो रहेछ कि नरहेछ होइन, त्यसको बारेमा विस्तृत रूपमा नभए तापनि सर्टकट रूपमा तपाईँले भोगेको कुराहरू भनिदिनु पर्यो।
ठिकै हुन्छ काम त। अब यस्तो हुन्छ, अनस्किल र स्किल दुई खालको काम हुन्छ होइन। त्योमध्ये पनि स्किल केही सिकेर आउनुभयो भने चाहिँ बेटर भइहाल्यो। अनस्किलले गर्ने कामभन्दा स्किलले गर्ने काम अझै सहज र सजिलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अनस्किल काम चाहिँ अलिकति धेरै गाह्रो नै हुन्छ उतारी यहाँ। सकभर स्किल सिकेर आउनुहोस्। उतारी ठिकै छ, अब नेपालको भन्दा यहाँ अब कमाइ ठिकै छ, केही नभए नि 1 लाख रुपियाँ जति बचाउन सकिन्छ। मेरो भोगाइ चाहिँ त्यो हो।
अब भनेपछि 1 लाखभन्दा माथि चाहिँ आश नगर्नु होला नन स्किल वर्करले।
अब एजेन्सीहरूले त विभिन्न कुरा भन्न सक्छन् होइन, तर त्यो आशले चाहिँ नआउनु होला। 1 लाखभन्दा बढी चाहिँ बचाउन गाह्रो छ।
उहाँले भन्न खोज्नुभएको चाहिँ अब नन स्किल वर्करहरूको लागि चाहिँ 1 लाख लगभग बचाइन्छ भन्नुभयो होइन। यहाँ आइसकेपछि, एजेन्सीबाट आइसकेपछि अलिकति काम लगातार रूपमा पाउनु नै सबभन्दा ठुलो कुरो हो होइन। यदि लगातार रूपमा काम पाउनुभयो भनेपछि 1 लाख रुपियाँ जसरी बच्छ। तर अलिकति यहाँको वातावरण अलिकति 1 लाखभन्दा माथि नै कमाउँछु भन्ने सोचले आउनुभयो भने चाहिँ तपाईँसँग स्किल अथवा क्षमता, तपाईँको ल्याङ्ग्वेज सबै कुरामा भर पर्छ है। यदि तपाईँसँग राम्रो good communication, English plus extra नलेजहरू छ, प्लस तपाईँहरूसँग राम्रो सिपको ज्ञानहरू छ भनेपछि 1 लाखभन्दा माथिको सोच गर्नु होला होइन। नत्र पनि तपाईँसँग ल्याङ्ग्वेज पनि खासै छैन, सिप पनि खासै छैन भनेपछि त्यही हो अराउन्ड 90, 100 लगभग भनौँ न 90,000 लगभग 90,000 plus 1 lakh around like that, त्यतिमा चाहिँ अलिकति सन्तुष्ट हुनुहोला होइन। त्योभन्दा धेरै कमाउँछु भन्ने चाहनुहुन्छ भनेपछि क्रोएसिया नआउनु होला होइन।
त्यो हिसाबले लगानी पनि गर्नु होला भन्न चाहन्छु।
अहिले यहाँको क्रोएसियाको लगानी नै एकदम हाई छ होइन, एकदम हाई छ।
यसमा चाहिँ
त्यो हाई अनुसार चाहिँ म एजेन्सीहरूले त के के भन्छ भन्छ, यदि म एजेन्सी भएको भए पनि मजाले भनिदिन्थेँ होला, यसो 3 लाख कमाइ हुन्छ भनेपछि मान्छेले 3 लाख कमाइ हुन्छ भन्ने भएपछि लगभग 2 लाख के अरे 20 लाख 22 लाख फाल्न जो पनि तयार हुन्छ होइन। त्यो सोचे जस्तो हुँदै हुँदैन होइन। जस्तो कि मै पनि सोचेर आएको थिएँ,
एउटा महिनामा हुन्छ भन्नु भने अगस्तमा त म कमाएकै त हो नि।
त्यस्तो हुँदैन। अब कुनै कुनैलाई हुन्छ होला होइन, कुनैलाई सबै एउटालाई हुन्छ भन्दैमा अब सबैलाई हुन्छ भन्ने कुरो हुँदैन होइन।
त्यो कुनैलाई हो, 5% पनि छैन।
त्यही हो। अब यहाँ मैले बुझेको, मैले भोगेको कुराहरू तपाईँहरूले सबै कुराहरू सेयर गर्नेछु, किनभने अब भोलिको दिनमा तपाईँहरू आएर यहाँ दुःख नपाउनु होला होइन, भरममा नपर्नु होला।
मैले देखेको 1% त राम्ररी कमायो होला यहाँनिर।
त्यसकै लागि मैले तपाईँहरूलाई खास जानकारीमूलक भिडियो बनाइरहने हो होइन।
अझ चेपो हुन्थ्यो र यो कोका कोला
अब के हुन्छ भने साथीहरू होइन, म आएको पनि धेरै भएको छैन, 15 महिना जति लगभग क्रस भयो होइन। 15 महिनाको उसमा चाहिँ अब हामी चाहिँ बुढाबुढी हस्बेन्ड वाइफ नै हामी एउटै कम्पनीमा काम गर्छौँ। त्यही भएर हाम्रो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गर्ने हो होइन। प्रायः साथीहरूले मलाई चाहिँ के सेयर गर्नुहुन्छ भने चाहिँ, हेलो साथी, म अलरेडी क्रोएसिया आइसकेको छु, मैले पनि मेरो वाइफलाई लिन चाहन्छु अथवा वाइफले मेरो हस्बेन्डलाई लिन चाहन्छु, त्यसको लागि प्रोसेस चाहिँ के छ भनेर सोध्नुहुन्छ होइन। त्यहाँहरूको लागि चाहिँ यो अलिकति उपयुक्त हुनसक्छ है। तपाईँहरूले गर्नु केही पनि पर्दैन। जस्तो कि तपाईँ जुन कम्पनीमा काम गरिरहनु भएको छ होइन, त्यो कम्पनीसँग कुरो गर्नु पहिला। त्यो कम्पनीसँग कुरो गरिसकेपछि जस्तो कि अब लेडिज हुनुहुन्छ भने चाहिँ मैले मेरो हस्बेन्डलाई लिन चाहन्छु, हामी हस्बेन्ड एन्ड वाइफ वर्क गर्नु काम गर्न चाहन्छौँ तपाईँको कम्पनीमा भनेर यदि तपाईँले कन्भर्सेसन गर्नुभयो, उसले ओके उसले मान्यो भने त्यसको लागि केही समस्या छैन है। अनि त्यति भयो भने तपाईँको प्रोसेस चाहिँ के हुन्छ भने सबैभन्दा पहिले तपाईँसँग भ्यालिड पासपोर्ट हुनुपर्छ, मिनिमम 1 वर्षभन्दा माथिको हुनुपर्छ। तर 1 वर्षको भए तापनि यहाँको अहिलेको सिचुएसनमा तपाईँको अलिकति टाइम लाग्ने भएको कारणले गर्दा मिनिमम 2 वर्ष राख्नु होला पासपोर्टको भ्यालिड होइन। यदि 2 वर्षभन्दा मुनिको छ भने चाहिँ मेरो पासपोर्ट हरायो भनेर अर्को पासपोर्ट बनाउनु होला, अनि त्यसपछि नयाँ प्रोसेस सुरु गर्नु होला। यदि भ्यालिड पासपोर्ट छ भने भ्यालिड पासपोर्ट प्लस अनि पुलिस रिपोर्ट बनाउन दिनु होला। नेपालमा त्यो 2-3 दिनभित्रमा भेरिफाई भएर आउँछ। अनि त्यो भेरिफाई भएर आएर मात्रै हुँदैन कि क्रोएसियाको एम्बेसी दिल्लीमा छ, दिल्लीमा छाप हान्न दिनुपर्ने हुन्छ। त्यो छाप हान्न दिनको लागि एजेन्टहरूले लगभग 15देखि 20-25 हजारसम्म ल समथिङ त्यति दिन्छ। अनि त्यो छाप हानेर चाहिँ तपाईँको लगभग 1.5 महिना 2 महिना, लगभग 1.5 महिना जति टाइम लाग्छ ढिलोमा। अब छिटोमा त 20 दिन 22 दिनमा आइहाल्छ होइन छाप हानेर। अनि त्यसपछि त्यो छाप हानेर आइसकेपछि ट्याक्क त्यो पुलिस रिपोर्ट छाप हानेर आइसकेपछि त्यो पुलिस रिपोर्ट अनि तपाईँको भ्यालिड पासपोर्टको स्क्यान कपी तपाईँले त्यो कम्पनीको म्यानेजरलाई दिनुपर्ने हुन्छ होइन। अनि त्यो कम्पनीको म्यानेजरलाई दिएपछि उसले कन्ट्याक्ट पेपर निकाल्छ। कन्ट्याक्ट पेपर निकालिसकेपछि तपाईँहरूलाई सेयर गर्छ। तपाईँहरूलाई सेयर गरिसकेपछि त्यो कन्ट्याक्ट पेपरमा साइन गरेर फेरि PDF बनाएर त्यही कम्पनीलाई सेन्ड गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको त्यो PDF send गरिसकेपछि उसले वर्क पर्मिट एप्लाई गरिदिन्छ होइन। वर्क पर्मिट एप्लाई गरिदिएपछि लगभग अराउन्ड 2देखि 3 महिनाको पिरियडमा तपाईँको वर्क पर्मिट आउँछ होइन। वर्क पर्मिट आइसकेपछि तपाईँले आफै डेट बुकिङ गर्न सक्नुहुन्छ भनेपछि त्यो नवरी, टेन्सन भएन होइन। यदि तपाईँले त्यो डेट बुक गर्न सक्नु भएन, भिएफएस डेट बुक गर्न सक्नु भएन भने एजेन्ट लगाएर ल है मेरो वर्क पर्मिट निस्केको छ, मेरो डेट मात्रै बुक गरिदियो भनेर भन्नु होला। त्यही 10-15 हजार 15-20 हजार कति लिन्छन् होला नेपाली होइन। अनि त्यसपछि त्यो डेट बुक गरिसकेपछि मजाले गएर के के डकुमेन्ट चाहिन्छ टलक्क डकुमेन्टहरू मजाले आफ्नो सबमिट गरेर भिएफएस गर्न दिल्ली जानु होला, नभए कुन ठाउँबाट लिनुभएको छ त्यो ठाउँमा जानु होला होइन। अनि त्यो ठाउँमा गइसकेपछि तपाईँको भिएफएस भयो, भिएफएस भइसकेपछि ढुक्क 100मा 99% भिसा आउँछ होइन, जस्तो कि त्यो जेन्युन कम्पनी छ भने। अनि त्यसपछि तपाईँको लगभग तपाईँले भिएफएस गर्नुभएको लगभग 2देखि 3 महिनाको बिचमा चाहिँ तपाईँको भिसा आउँछ है। 2देखि 3 महिनाको बिचमा भिसा आउँछ। भिसा आइसकेपछि टक्क भिसा आइसकेपछि पासपोर्ट हातमा लिनुहोस्, श्रम गर्नुहोस् होइन। श्रम गरिसकेपछि आनन्दले प्लेन टिकट काट्नुहोस्, मजाले क्रोएसिया आउनुहोस्। यो चाहिँ कप्पल जोडीको लागि है, जुन कि अब कप्पल भिसा मतलब के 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 फ्यामिलीले बोलाउने भन्ने हुन्छ नि, त्यो चाहिँ एकदम झन्झेट छ। यदि तपाईँ यहाँ आएर कम्पनीसँग राम्रो लिङ्क राख्नुभयो र यसरी ल्याउनु भयो भने तपाईँको पैसा पनि धेरै लाग्दैन, समय पनि धेरै लाग्दैन होइन, एकदम जेन्युन हुन्छ। आजको भिडियो चाहिँ लगभग यति नै है साथीहरू। अनि अर्को कुनै भिडियो, कुनै जानकारी सम्बन्धी भिडियो बना भन्नुहुन्छ भने चाहिँ यस्तो कमेन्ट सेक्सनमा कमेन्ट पनि लेख्नु होला होइन। मैले खासै त भिडियो बनाउन मन त लागेको थिएन, तर किनभने चाहिँ यहाँ नेपालीहरू एकदम धेरै मात्रामा हुनुहुन्छ, तर यहाँ कसरी सेटल हुने प्लस यहाँको कामको बारेमा कसरी सक्सेस हुने भन्नेको बारेमा चाहिँ प्रायलाई थाहा छैन होइन। ए म त युरोप आइसकेँ भन्दैमा अब सबै कुरो चाहिँ सक्सेस नहुन सक्छ होइन। त्यही भएर यहाँ आएर अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ। सङ्घर्ष नगरेर त कुनै पनि ठाउँमा फल पाइँदैन होइन। त्यही भएर यतिको गर्नुभयो भने चाहिँ जस्तो कि अलरेडी क्रोएसियामा हुनुभएको साथीहरूले आफ्नो साथीहरूलाई बोलाउन चाहनुहुन्छ आफ्नै कम्पनीको थ्रु एजेन्टबाट निकाल्नु भयो भने त पैसा लगभग लगभग त्यति नै खर्च हुन्छ, किनभने सबै कुरो एजेन्टले ल्याममा हानिदिन्छ। तर तपाईँले आफ्नो कम्पनीबाट पर्मिट निकालेर गर्नु सक्नुभयो भने चाहिँ लगभग 50% चाहिँ लागत कम नभए तापनि 60% लागत लाग्छ, 40% चाहिँ छुट हुन्छ है तपाईँको, त्यति चाहिँ हुन्छ। जस्तो कि 9 लाख तिरेर आउनुभएको छ भने चाहिँ 5-6 लाखमा हुनसक्छ धेरैमा, त्यति पनि नलाग्ला, त्यसमा चाहिँ ऊ हुनु होला होइन। अब लास्टमा चाहिँ टक्क हामीहरू एकदम सबै साथीहरू चाहिँ आज भेला भएको थियौँ। आज मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई एकदम मुरी मुरी धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ एकदम गर्न नभुल्नु होला, प्लिज सब्सक्राइब चाहिँ गर्नु होला होइन। त्यही हो। म चाहिँ आज यसो बिदा भएको कारणले गर्दा यसो साथीहरूलाई भेला पारेर एउटा भ्लग बनाउनु त भन्ने हिसाबले आएको हो होइन।
के पश्चिमेली भाषामा भन्नु है, के भन्छ त्यसलाई?
उहाँ चाहिँ रामु बार्बनिकबाट आउनुभएको छ, उहाँ चाहिँ विष्णु सर हुनुहुन्छ होइन। त्यही हो। दिदी चाहिँ उहाँ पारी हुनुहुन्छ, दिदीसँग पहिले नै कुरो भइसकेको छ। ठिक छ, हामी फेरि अर्को भ्लगमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूको लागि चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आउने साथीहरूलाई स्वागत छ। भिडियो हेरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला।
ओके, बाई।